ओके निरज, जिज्ञासु
सर त्यो 8 को कुनै एउटा बनाइदिनु।
भेरी सर्टबाट।
8 नम्बर थियो।
ओके,
C number.
8 को सी नम्बर भेरी सर्टबाट है। 8 को सीमा छ हाम्रो for what value of n makes equal भनेको छ। Here n plus 1 root under x to the power 8 is equals to x राख्ने। यहाँ हाम्रो n को भ्यालु निकाल्नलाई भनेको छ। n को भ्यालु कति भयो भने दुवै इक्वल भइहाल्छ। सो n को भ्यालु फाइन्ड गर्नको लागि हामी के गर्छौँ, यसलाई this is called order. यो अर्डर भित्र जान्छ भने यो 8 लाई डिभाइड गर्छ, 8 डिभाइडेड बाई n plus 1 हुन जान्छ। यो अर्डर भित्र गयो भने यो पावरलाई डिभाइड गर्छ। यो साइडमा x को पावरमा केही छैन भने त्यहाँ 1 बुझ्ने, x को पावर 1 छ। और रुलमा थियो हाम्रो if the bases are equal, यदि बेस सेम छ, इक्वल छ हाम्रो र इक्वल्स टू मा छ भने पावर पनि इक्वल हुन जान्छ। If the base are equal then power are also equal. So x र x same भएकोले we can write this 8 by n plus 1 is equals to 1. Or डिभाइडमा n plus 1 छ, उतातिर गयो भने मल्टिप्लाईमा n plus 1, अब प्लस 1 छ यहाँ, यो साइडमा आयो भने माइनस 1 इक्वल्स टु n। घटाइदेऊ, the value of n will be 7 आउँछ है। n को भ्यालु 7, यो नै एन्सर भयो। भेरी सर्टकै 9 नम्बर, हाम्रो भेरी सर्टकै 9 को ए नम्बरमा छ। Here 216 to the power 2/3 दिएको छ। यो 216 भनेको अब यसको फ्याक्टराइज गर्छौ भने समझमा आउँछ। 216 भनेको 2 1 जा 2, 0 राखिदियो भने अब 2 8 जा 16, फेरि 2 5 जा 2 4 जा 2 2 जा 4, 2 7 जा 3 9 जा र 3 3 जा। यो 216 भनेको यो हेर, यो तिनवटा 2 र तिनवटा 3 छ हैन, तिनवटा 2 र तिनवटा 3 छ। यसलाई हामी यो 2 को पावर 3 इन्टु 3 को पावर 3 गरिदिन्छौँ। यो दुवैको 3 3 कमन लिइहाल्छौँ भने यो 2 इन्टु 3 को पावरमा 3 भइहाल्छ। यो भनेको 6 को पावर 3 हो। तिनवटा 6 मल्टिप्लाई गरिदिन्छौँ भने 216 हुन्छ। सो यसलाई हामी 6 को पावर 3 गरिदिउँ, यसको पावरमा 2/3 छ। यो पावर अफ पावर मल्टिप्लाई हुन्छ, 3 इन्टु 2/3। 3 र 3 कटाइदियो भने 6 स्क्वायर, 6 स्क्वायर भनेको 6 इन्टु 6 36 एन्सर हुन जान्छ। यसरी क्वेसन नम्बर 9A गर्न सक्छौँ, भेरी सर्टको 9A। यो गरेको छौ कि छैन निरज, तिमी गरेछौ कि छैन यसलाई?
गरेछु सर।
भेरी सर्टको 9 गरेछौ? जिज्ञासा
Yes sir.
Sir 9 नम्बरसम्म गरेछु।
भेरी सर्टको?
Yes sir.
Very सर्टको 9 नम्बरसम्म। ओके, यो 9 कै हो, 9 को ए नम्बर।
Yes sir.
अनि विश्वजितले?
सर त्यस्तै 9 नम्बरसम्म।
श्रुति, श्रुति कति नम्बरसम्म गरेछौ?
सर
कति नम्बरसम्म गरेछौ?
गरे छैन।
गरे छैन, कसरी हुन्छ, गर्नुपर्छ है।
सर सुनिरहेको छैन राम्ररी।
भने कति नम्बरसम्म प्र्याक्टिस गरेछौ? श्रुति कति नम्बरसम्म प्र्याक्टिस गरेको छौ?
म 5 नम्बरसम्म अहिले छ।
भेरी सर्टको?
Yes sir.
ए ल ल ठिक छ, अझ गर्ने आज। म 9 को I number गरिदिएँ। यहाँ दिएको छ 8 by 125 to the power minus 2/3, minus 2/3। के हो भएर 8 बाई 125 छ, तिमी यसलाई 125 बाई 8 रेसिप्रोकल भनिन्छ यसलाई। नुमरेटर एन्ड डेनोमिनेटरको पोजिसन चेन्ज गरिदिन्छौ भने यहाँ माइनस छ भने यो प्लस भइहाल्छ। माइनस 2 बाई 3 थियो, त्यो प्लसमा 2 बाई 3 भइहाल्छ। ओके, अब 125 भनेको 5 को क्युब हो र 8 भनेको 2 को क्युब हो, अनि यो छ हाम्रो 2 बाई 3। त्यसपछि यो दुवैको पावरमा जुन 3 3 छ त्यसलाई कमन लिइदेऊ त 5 बाई 2 को पावरमा 3 भइहाल्छ र यसको होलको पावरमा 2 बाई 3 छ, यो होलको पावर 2 बाई 3लाई मल्टिप्लाई गरिदिने, त्यो 3 र 3 कटिहाल्छ। आयो हाम्रो 5 बाई 2 को स्क्वायर। यो भनेको 5 को स्क्वायर गऱ्यो भने 25 र 2 को स्क्वायर गऱ्यो भने 4 आउँछ, भनेपछि 25 बाई 4 आयो। ठिक छ, यस्तै अरू पनि छन्, प्र्याक्टिस गर्नु पर्यो। त्यस्तै अर्को हाम्रो 9कै एस नम्बर हेर, क्वेसन नम्बर एस दिएको छ here 625 by 1296 को पावरमा 1 बाई 4 छ। अब यसलाई फ्याक्टराइज गरेर हेर्नु पर्यो। यो 1296 भनेको कतिको पावर 4 हो? यो 625 भनेको, ल यसको पनि फ्याक्टराइज गरिहाल। 625 भनेको 5 को टेबलमा जान्छ, 5 1 जा 5, 1 2 12, 5 2 जा 10, 2 5 25 र 5 5 जा 25, फेरि 5 2 जा 10, 5 5 जा 25 र 5 5 जा 625 भनेको चारवटा 5 रहेछ। 1296लाई गरौँ है, 2 को टेबलले गऱ्यो भने अलि लामै जान्छ होला। सो यसलाई फोरले गरिदियो भने फोरले अलिकति सजिलो हुन्छ। 4 3 12, 4 दुना 8, 4 चौको 16, फेरि फोरले गर, 4 8 32, 4 एकाले 4। अब यो जान्छ हाम्रो 3ले, 3 27 जा, 3 9 जा र 3 3 जा, चारवटा 3 छ। यो 4 भनेको दुईटा 2 र यो 4 भनेको पनि फेरि दुईटा 2 र चारवटा 2 पनि छ, चारवटा 2 र चारवटा 3 आयो। 2 को पावर 4 र 3 को पावर 4 गरिदिन्छौँ भने 1296 पुग्छ। दुवैलाई कम्बाइन गरिदिन्छौँ भने यो 2 3 जा 6 अनि दुईटा पावरबाट एउटा पावर लिइदिने, 6 को पावर 4 रहेछ। यो 625 भनेको 5 को पावर 4 हो, 1296 भनेको 6 को पावर 4 हो र होलको पावर 1 बाई 4 छ। त्यसलाई 5 बाई 6 को होलको पावरमा 4 गर र पावरमा यो इन्टु गरिदियो 1 बाई 4, 4 र 4 कटाइदिन्छौ भने तिम्रो 5 बाई 6 आउँछ। त्यसरी 9
नाइनको टी, नाइनको टी, टी नम्बर छ नाइनको।
कति नम्बर? 3 नम्बर, ओके 9 को टी गरिदिएको छु। एकैछिन है, सानो बिग्रिहाल्यो। क्वेसन नम्बर 9 को टी हेरौँ। क्वेसन नम्बर 9 को टीमा here दिएको छ fifth root under 243 by 1024 दिएको छ।
यसको लागि तिमी यो 243 को फ्याक्टराइज गर। 243लाई 3 को टेबलमा 8 जा 3 1 जा 3 2 जा 6, या 2 बाँकी, 2 1 21, 3 7 जा, फेरि 3 9 जा र 3 3 जा भइहाल्छ। अर्को 1024 छ, त्यसलाई 2 ले गर्छौ भने 2 5 जा 10, 2 1 जा 2, 2 2 जा 4, फेरि 2 ले 2 2 जा 4, 2 5 जा 10, 2 6 जा, फेरि 2 ले 2 1 जा 2 2 जा 2 8 जा 2 6 जा 2 4 जा 2 32 जा 2 16 जा 2 8 जा 2 4 जा र 2 2 जा। यो दुईटा 2, दुईटा 2, दुईटा 2 र दुईटा 2। यो दुईटा 2 भनेको 4 भइहाल्छ। यो दुईटा 2 मल्टिप्लाई गऱ्यो भने 4, यो 4, यो 4 र यो 4। कतिवटा 4 आयो त? 5वटा 4 आयो। त्यो 243 भनेको 3 को पावर 5 र यो 1024 भनेको 4 को पावर 5, 4 को पावर 5। के गर भने यो भित्र 3/4 गरेर होलको पावर 5 गरिदेऊ र यो 5 जब भित्र जान्छ भने यो 5 ले डिभाइड गर्छ, कटाइदियो भने 1, र 3/4 नै एन्सर भइहाल्छ। ओके, यसरी गर्न सकिन्छ यसलाई। नेक्स्ट भन, 9बाट केही छ भने। यस, 9मा सक्यो भने क्वेसन नम्बर 10मा हेर। क्वेसन नम्बर 10 को ए फर्स्ट क्वेसनमै छ हाम्रो। Here the given fourth root under 16 को पावर -1 दिएको छ। यसलाई हामी के लेख्न सक्छौँ भने fourth 16 to the power -1 भनेको 1/16 हो। ओके, 16 को पावर -1 भनेको 1/16 हो। अब 1/16 लाई के लेख्न सक्छौँ हामी? 1/2 को पावर 4 लेख्न सकिन्छ। 1/2 को होलको पावर 4। आखिरमा तिमी 1 को पावर 4 गर्यो भने 1 इन्टु 1 इन्टु 1 इन्टु 1 1 आउँछ र तल पनि 2 को पावर 4 गर्यो भने चारवटा 2 मल्टिप्लाई गर्यो भने 16 भइहाल्छ। यो 4 भित्र जान्छ भने 1/2 होलको पावरमा यो 4 लाई डिभाइड गर्छ। यो 4 भित्र गयो भने 4 र 4 कटाइदिन्छौ भने 1/2 एन्सर हो है। 10 को ए नम्बर, क्वेसन नम्बर 10 कै म ई नम्बर एउटा हेर। 10 को ईमा here given root under फेरि क्युब रुट अन्डर 729 दिएको छ, सरी है 729। सो यहाँ क्युब 729 को पहिला फ्याक्टराइज गरिदिउँ। 729 यसमा 3 ले जान्छ, 3 2 जा 6, 3 4 जा 12, 3 3 जा 9, 3 3 8 जा 3 1 जा 3 27 जा 3 9 जा र 3 3 जा, 6 वटा 3 आयो। यहाँ आएर यसमा केही छैन भने के बुझ्ने त? त्यहाँ 2 लुकेको छ है। यहाँ केही छैन भने यहाँ 2 लुकेको छ, 2 बुझ्ने। यो दुवै रुटलाई, दुईटा रुटलाई एउटैमा कम्बाइन गर्छौ भने, दुईटा रुटलाई एउटैमा कम्बाइन गर्छौ भने यो अर्डर 2 र यो अर्डर 3 दुवै मल्टिप्लाई भइहाल्छ। त्यहाँ हामी 2 इन्टु 3 लेखिदियौँ, दुवै अर्डरलाई मल्टिप्लाई गर्ने। 729 लाई ब्रेक गर्दाखेरि आएको छ 3 को पावर 6, यो 6 रुट अन्डर 3 को पावर 6 छ। अब यो 6 भित्र जान्छ भने 3 को पावरमा 6/6, यो 6 भित्र गयो भने यो 6 लाई डिभाइड गर्छ र यो आउँछ हाम्रो 1 भइहाल्छ, 3 नै एन्सर भयो। यसरी क्वेसन नम्बर 10 को ई गर्न सक्छौँ।
अझ हेर्दै जाऊ, होमवर्क्स गर्नुपर्छ है। जे वर्क दिन्छु अनेस्टली त्यो वर्क्स गर्ने। जिज्ञासुले मलाई होमवर्क पठाएको थियो, अरूजना पनि आउनु पर्यो। त्यस्तै नेक्स्ट छ हाम्रो क्वेसन नम्बर 10 को एउटा लास्ट you number गरिदिइरहेको छु। 10 र fourth root under 625 to the power -1 दिएको छ। यो 10 फोर्थ रुट अन्डर 625 को पावरमा -1 छ, यसलाई 1 बाई 625 फर्स्टमा लेखिदिने। -1 छ भने तल गयो भने +1 भइहाल्छ, 625 को पावरमा 1। अब 10 यो फोर्थ रुट अन्डर 1 बाई 625 भनेको यसलाई फ्याक्टराइज गऱ्यो भने, अघि पनि फ्याक्टराइज गरेका थियौँ, यो 125 5ले गऱ्यो भने 25, फेरि 5ले 5, पाँचवटा सरी चारवटा आयो 5। त्यसलाई हामी 1 बाई 5 को पावरमा 4 गरिदिन्छौँ, ठिक छ। यो 10 1 बाई 5 को पावरमा 4, यो 4 भित्र जान्छ भने पावरलाई डिभाइड गर्छ, यो कटिहाल्यो, 1 आइहाल्छ। 10 इन्टु 1 बाई 5, यो 5ले 10लाई कटाउँछ भने हाम्रो 2 एन्सर हुन जान्छ। ओके, सो अरू पनि छन्, ट्राई गर्ने तिमीहरू। सर्ट क्वेसनमा पनि अलिकति इन्टर गराइदिइरहेको छु। सर्ट क्वेसनमा हाम्रो क्वेसन नम्बर 1 को एमा दिएको छ here 1 by 128 to the power 1 by 7 plus 1 by 64 to the power 1 by 6 छ। यो 128 लाई फ्याक्टराइज गर, तिम्रो 128 भनेको 2 64, फेरि 2 32, 2 16 जा, 2 8 जा, 2 4 जा र 2 2 जा। 2 को पावर 7 आयो, त 1 बाई 2, यो 1 बाई 2 होलको पावर 7 गर, यसको पावरमा 1 बाई 7 छ, यसलाई मल्टिप्लाई फर्ममा लेखिदिने, प्लस र 1 बाई 64 लाई गर्छु भने 64 भनेको त यही हो, यसलाई मेटाइदियो भने 64 को भइहाल्छ। हाम्रो 6वटा 2 छ, त्यसलाई 1 बाई 2 को होलको पावरमा 6 र पावरमा 1 बाई 6 र 1 बाई 6 को मल्टिप्लाई गर्ने, यो कटिहाल्छ, 1 बाई 2 आउँछ र यो भनेको पनि 1 बाई 2 जोडिदियो भने यो 1 बाई 2 भनेको हाफ, यो पनि हाफ, हाफ हाफ जोडिदियो भने एउटा फुल भइहाल्छ। 1 by 2 plus 1 by 2, आधा प्लस आधा भनेको सिङ्गल एक आयो। यसरी हामी सर्ट क्वेसनको पनि गर्न सक्छौँ। सबमा ल अफ इन्डिसेस लगाएर नै गर्नु छ, ठिक छ। दुईटा क्वेसन अझ गरिदिन्छु, त्यसपछि तिमीहरूको वर्कको लागि छोडिदिन्छु। यो स्क्रिनसट जति पनि दिन्छु, स्क्रिनसट क्लास ओभर भएपछि वाट्सएप ग्रुपबाट सबै कपीमा लेखिहाल्ने, ठिक छ। या होमवर्क बनाउने बेलामा पनि यसबाट हेरेर कम्तीमा यो स्टेपहरू लेख्ने, त्यसपछि अगाडि बढ्ने। यो होइन कि सरले बताइदिनु भयो मलाई आइहाल्छ, अब गर्नै पर्दैन, सो त्यसरी नगर्ने। क्वेसन नम्बर 1कै, अब 1कै एउटा डी नम्बर पनि हेर। यो हामी सर्ट क्वेसनमा आइसक्यौँ है, this is the short question. दिएको छ 1 को डीमा 25 बाई 16 को पावरमा 1 by 2 minus 1 by 2। 1 को डीमा छ 16 बाई 81 को पावरमा 1 बाई 4 इन्टु 3 को पावरमा 0.75 बाई 8 को पावरमा 4 बाई 3। 16 भनेको 2 को पावर 4 हो, 81 भनेको 3 को पावर हो, 3 को पावर 4 हो। 2 को पावर 4 गऱ्यो भने 16, 3 को पावर 4 गऱ्यो भने 81 र होलको पावरमा 1 बाई 4 छ, यसको होलको पावरमा मल्टिप्लाईमा 1 बाई 4 लेखिदिने। 3 को पावरमा 0.75, 0.75 भनेको कति रहेछ र एकचोटि 0.75 को डेसिमललाई हटाउँछौ भने 75 बाई 100 भइहाल्छ। यो डेसिमललाई हटायो भने यसको तल 1, डेसिमलको पछाडि दुईटा डिजिट छ, दुईटा जिरो लगाइदिने। 25 को टेबलमा 3 जा र 4 जा, 3/4 आइरहेछ। यो 3 को पावरमा 3/4 र 8 भनेको यो 2 को पावर 3 हो र यसको होलको पावरमा 4/3 छ। ओके, यो 4 र 4 कटाइदियो भने यो 2/3 आउँछ इन्टु यो 4/3 जुन पावर छ यो यसको पनि पावर हो, यसको पनि पावर हो। यो पावरले यसको पावरमा मल्टिप्लाई गर्यो भने 3 को पावरमा 3/4 इन्टु 4/3 भइहाल्छ। तलतिर 2 को पावरमा 3 छ, यसमा 4/3 ले मल्टिप्लाई गर्ने, यो त दुवै कटिहाल्यो, माथि 1 बाँकी, यो 3 र 3 कट्यो। त अब कति आउँछ भने अगाडि 2/3 इन्टु यहाँ 3 को पावरमा माथि केही छैन, 1 छ, 1 नलेखिने भयो। तलतिर 2 को पावर 4 छ, 2 को पावर 4 भनेको 16 भयो, 16, यो 3 र 3 पनि कट्छ, यो 2 ले 2 8 जा 16, माथि 1 र तल 8, र 1/8 हाम्रो आन्सर हुन जान्छ। ठिक छ?
सर एकचोटि फेरि सम्झाइदिनु, डिस्कनेक्ट भइहाल्यो त्यो मेरो।
ए ल ल गरिदिरहेको छु। यो 16/81 छ, 16 भनेको 2 को पावर 4 हो, 81 भनेको 3 को पावर 4 हो, त्यही भएर यसलाई 2/3 को होलको पावरमा 4 गरेँ अनि पावर सेम 1/4 ले मल्टिप्लाई गरिदिने। यसमा 3 को पावरमा 0.75, त्यो 0.75 लाई अलिकति डिस्क्राइब गरिदिएँ। डेसिमललाई हटायो भने तल 1, डेसिमलको पछाडि दुईटा डिजिट छ, दुईटा जिरो लगाइदिने। 25 को टेबलमा 3 जा र 4 जा कटेर 3/4 आउँछ। सो यहाँ 0.75 को ठाउँमा 3/4 राखिदिने। 8 भनेको 2 को पावर 3 हो र होलको पावरमा 4/3 छ, यो 4 र 4 कट्छ र 2/3 बाँकी। यसमा यो 4/3 जुन पावर हो यो पावर दुवैको, यसको पनि पावर हो, यसको पनि पावर हो, त्यही भएर यो पावर यसमा मल्टिप्लाई गर्छ र 3/4 इन्टु 4/3, यो पावर यसमा पनि मल्टिप्लाई गर्यो र यो 2/3 सेम, त्यो 3 को पावरमा 4 र 4 कट्यो, 3 र 3 कट्यो, 3 को पावरमा अब केही छैन, 3 मात्रै राख्ने, अनि तल 2 को पावरमा यो 3 र 3 कटिहाल्छ, 2 को पावरमा 4 छ, 2 को पावर 4 भनेको 16, 3 र 3 कटाउ, 2 1 जा 2 र 2 8 जा 6, 1/8 हाम्रो एन्सर हुन जान्छ है। एउटा लास्ट क्वेसन अझ सिकाइदिन्छु। आज मेरो घरमा अलिक गेस्ट आइहाल्नु भएको छ, घरबाट फोन आएको थियो है, तैपनि एउटा क्वेसन अझ बताउँछु तिमीहरूलाई। के रहेको छ भने क्वेसन नम्बर 2 को एमा here 14 को पावरमा 6 इन्टु 15 को पावरमा 5 छ, तल 35 को पावरमा 6 र 6 को पावरमा 5 दिएको छ। यो क्वेसनलाई कसरी सोल्भ गर्ने भने यो 14 को पावरमा 6 छ, 35 को पावरमा 6 छ, हामी के गर्छौँ 14/35 को होलको पावरमा 6 गरिदिने, यो पावर कमन लिइदिएको। यतातिर पनि दुवैको पावरमा 5 5 छ र 15/6 को होलको पावरमा 5, यसको पनि पावर कमन लिइदिए। अब यो कट्छ, 7 को टेबलमा 7 2 जा र 7 5 जा, 2/5 को पावरमा 6, यो 3 को टेबलमा 3 5 जा र 3 2 जा, 5/2 को पावरमा 5, यो भयो 2/5 को पावरमा 6। यहाँ यो 2/5 छ, यो 5/2 छ, यो 5/2 लाई तिमी 2/5 बनाउँछौ, 2/5, यो प्लस 5 हाम्रो माइनस 5 मा चेन्ज भइहाल्छ। अब दुवैको बेस सेम भयो, 2/5 2/5, दुईटाबाट एउटा 2/5 र पावर हाम्रो यो 6 र माइनस 5 कम्बाइन गरिदिने, 2/5 6बाट 5 घटायो भने 1, 1 नलेखे नि भयो, 2/5 नै हुन्छ। ठिक छ। सो 2 नम्बर सर्ट क्वेसनको यस्तै छन्। क्वेसन नम्बर 3 पनि है, त्यसमा पनि खासै टफ लेभलको छैन। सो यहाँसम्म गर्ने, ओके।
ट्राई गर्ने 3 नम्बर पनि। र होमवर्क कम्पलसरी पठाइदिने। मेरो यो ग्रुपमा अहिलेसम्म होमवर्कमा कसको को पठाएको छ? जिज्ञासुको हेरेँ, ब्लक म्यासेज नै आएको थियो। निरजको पनि एक दिन हेरेको थिएँ सायद। निरजले होमवर्क पठाएको छ ग्रुपमा? विनिता शाहले पठाएको छ, अमनले पनि पठाएको छ। त अमन, छुटेको कुराहरू कसरी गर्छौ? आज पनि क्लास मिस भइहाल्थ्यो अलिकतिले। अमन?
Yes sir. Yes sir.
ए, युट्युबमा भिडियोहरू हालिदिएको छु है, हिजोको भिडियो पनि छ त्यसमा, हिजो 25 गते।
यस सर, त्यसैबाट हेरेर गरे।
त्यो हेरेर गरिहाल्छु।
त्यसैबाट हेरेर गरिहाल्छु।
अनि विश्वजित, उसलाई विनिताले पनि भनिदिने है आजको।